अब हाम्रो यो सडक जुन धार्के-सितापाइला सडक जम्मा 24 किलोमिटरको डिस्टेन्समा रहेको जुन सडक छ, यो सडक
धार्केको पृथ्वी राजमार्गबाट महेश खोलासम्म 5 मिटर र महेश खोलादेखि ठुलो खोलासम्म 8 मिटर, जो हामी छत्रेपाटीबाट ठुलो खोलासम्म नयाँ ट्याग नापेर 8 मिटर बाटो खनिएको हो।
31-31 मिटर त्यो सडक कायम गर्दाखेरि हाम्रा जुन संरचनाहरूदेखि लिएर सबै कुराहरू ध्वस्त हुने अवस्थामा पनि छ।
एउटै सडकमा दुईवटा मापदण्ड, धार्केबाट ठुलो खोलासम्म 15 मिटर दायाँ 6 मिटर सेटब्याक, ठुलो खोलाबाट सीतापाइला 11 मिटर दायाँ जम्मा 22 मिटर।
15 मिटर बाटो र सेटब्याक 6 मिटर नराखिकन नक्सा पास नहुने र अभिलेखीकरण मात्रै हुने भन्ने एउटा खालको कुरा रह्यो।
80वटा सडकमध्ये सीतापाइला धार्के 21 नम्बरमा परेको छ।
कृषि सडकको रूपमा परिभाषित हुँदै अहिले सडकको अवस्था यो अवस्थामा छ र राज्यले अहिले विभिन्न तहका सडकहरूको वर्गीकरण गरिएको अवस्था छ। यहाँहरूलाई थाहा पनि होला, कति हामी सार्वजनिक सञ्जाल, सार्वजनिक मिडियाहरू सञ्चालन गर्ने हामी सबैजना हेर्ने पनि गर्दछौँ र राज्यले नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको अलिकति अगाडि मैले देखेको थिएँ, हुन चाहिँ हो कि होइन थाहा छैन, सडकलाई 3 भागमा वर्गीकरण गरिएको छ। एउटा राष्ट्रिय गौरवको सडक भनेर 50-50 मिटर, त्यस्तै अर्को राष्ट्रिय राजमार्ग भनिएको छ भने अर्कोलाई राजमार्ग भनिएको छ। राजमार्गभित्र जिल्ला सडकदेखि लिएर अरू साना सडकहरू अन्तर्गत पर्दो रहेछ भने अब राष्ट्रिय गौरवका सडकहरू भनेको ठुला ठुला सडकहरू पनि पर्ने रहेछ त्यो परिभाषित रूपमा जाने क्रममा। अब हाम्रो यो सडक जुन धार्के-सितापाइला सडक जम्मा 24 किलोमिटरको डिस्टेन्समा रहेको जुन सडक छ, यो सडकलाई अहिले नेपाल सरकारले विस्तार गर्ने भनेर योजना लिएर आएको रहेछ। हामी जुन सडकको पेरिफेरीमा बस्ने जुन हामी सरकारवाला मान्छेहरू हामी यहाँ छौँ र त्यो कसरी गर्दैछ, के गरी गर्दैछ, हामीले पुष्ट अपुष्ट विभिन्न समाचारहरू हामीले सुन्ने र सुन्दै पनि आएका छौँ। 31-31 मिटर सडकको बिच भागबाट दायाँ बायाँ कायम गर्ने भनिएको छ। 31 मिटर कायम गर्दा 31-31 मिटर त्यो सडक कायम गर्दाखेरि हाम्रा जुन संरचनाहरूदेखि लिएर सबै कुराहरू ध्वस्त हुने अवस्थामा पनि छ र हामीले के पनि माग गरिरहेका छौँ भने 31 मिटर राज्यलाई आवश्यकता पर्छ भने 31 मिटर हामी दिन तयार छौँ, तर हाम्रा बनेका संरचनाहरूको क्षतिपूर्ति दिनु पर्यो र हाम्रो जग्गाको त्यहाँ चलन चल्तीको मूल्य अनुसार, नेपाल सरकारले राखेको मूल्य अनुसार होइन, चलन चल्तीको मूल्य अनुसार यदि हामीलाई मुआब्जा दियो भने सरकारले आवश्यकता ठान्यो भने हामी दिन पनि तयार छौँ र यदि त्यो भएन भने चाहिँ हामीले सङ्घर्ष समिति बनाएर हुन्छ वा कुन कुन माध्यम अपनाएर हुन्छ हामीले यसलाई रोक्न तयार छौँ भनेर हामी आज यहाँ जम्मा भएका छौँ। जो हामी पीडित भनौँ अथवा सरकारवालाहरू हामी जम्मा भएर यहाँ बसेका छौँ। हामी दुई तीन तहका मान्छेहरू पनि छौँ। फेरि यो कुराहरू पनि बुझ्नुपर्छ हामीले। हामी ठ्याक्कै सडक अगाडि बस्ने एक तह भयो, सडकभन्दा पछाडि 31 मिटर कायम गर्दाखेरि ठ्याक्कै सडक छुने मान्छेहरू पनि छौँ। फेरि उहाँहरूको नजरमा फेरि यो सडक 31 मिटर कायम भइदिए हुन्थ्यो भन्ने पनि हुन सक्ला, फेरि त्यो चाहिँ के होला थाहा छैन। अनि त्योभन्दा पछाडिको अलि परका मान्छेहरू पनि छौँ, हामी दुई तीन तहका मान्छेहरू छौँ। हामी सबै तहका मान्छेहरू सम्मिलित यो एउटा सानो भेला हो। यो भेलाको अर्गनाइजेसन अथवा अध्यक्षता हाम्रो उपमेयर साहबले गर्नुभएको छ। त्यसैले यसलाई अब कसरी अगाडि बढ्ने, के गरी अगाडि बढ्न उपयुक्त हुन्छ, सङ्घर्ष समिति बनाएर उपयुक्त हुन्छ, सरकारलाई हामीले दबाब दिएर उपयुक्त हुन्छ, के हुन्छ, त्यो कुराहरूको आज हामी यही मासबाट छलफल गरेर एउटा सङ्घर्ष समिति पनि निर्माण गर्नेछौँ। अब हामीले अहिले भर्खरै सुनिसकेका छौँ, उतापट्टि नागार्जुन नगरपालिका अन्तर्गत हाम्रो ठुलो खोलासम्मको उतापट्टि समिति बनाइसक्यो सङ्घर्ष समिति। भनेपछि ठुलो खोलाबाट यता हाम्रो धार्केसम्मको जुन हामी जो प्रभावितहरू छौँ हाम्रो समिति बनेको छैन। एउटा जोरदार समिति पनि बनाएर दुईवटा समितिलाई मर्ज गरेर अनि मन्त्रालय जानुपर्ने, विभाग जानुपर्ने, कार्यालय जानुपर्ने, कहाँ जान सक्ने, कहाँ जानुपर्ने, यो हामीले दबाब दिनको लागि पनि एउटा समिति बनाउन आजको यो भेलाले आवश्यकता महसुस गरिएको छ। र यही विषयमा थप प्रकाश पारिदिन हुनको लागि म के अरे बासु बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बारबिसेको उदय कृषि बहुउद्देश्य सहकारी संस्थाको एउटा हलमा जस्तै सीतापाइला धार्के सडक यो भर्खरै एउटा कार्यविधिहरू तयार भएको र त्यहाँ चाहिँ रामकोटका साथीहरूको सीतापाइलादेखि ठुलो खोलासम्म एउटा सङ्घर्ष समिति हस्ताक्षर अभियान बनिसकेको र हाम्रो यहाँ बन्न बाँकी रहेको एउटा चिन्जानको आधारले पनि हामीलाई भेटघाट भयो। उहाँहरू यो ब्यानर त्यहाँ हेर्न सक्नुहुन्छ, धुरीबेसी नगरपालिकाको मापदण्ड अनुसार धार्के भीमढुङ्गा रामकोट सितापाइला 24 किलोमिटर सडक सरकार समितिको हस्ताक्षर सङ्कलन अभियान 2083 भनेर राखिएको छ। यसमा अस्ति नागार्जुन मात्रै थियो र हामीले अझ बृहत रूपमा यो पुरानो धार्केबाट सुरु गरौँ भन्ने उद्देश्यको साथ चाहिँ आज हामीले हाम्रो ब्यानरसहित राखेर आयोजना गऱ्यौँ। र यहाँहरूले के बुझ्नु पर्यो पहिला भने यो हाम्रो चाहिँ यो कुनै राजनीतिक उद्देश्य, राजनीतिक पार्टीसँग जोडिएको केस पनि हुने छैन र हुनु हुँदैन भन्ने कुराहरू यहाँहरूले बुझिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र पहिलो कुरा, म यो धार्के ठुलोखोला सडक निर्माण समितिको अध्यक्ष रामचन्द्र सर पनि यहाँ त्यतिखेर सचिव हुनुहुन्थ्यो, सबैको योगदान रह्यो। हामी चाहिँ यो बाटो छिर्ने क्रममा नाका थिएन। धार्केको पृथ्वी राजमार्गबाट महेश खोलासम्म 5 मिटर र महेश खोलादेखि ठुलो खोलासम्म 8 मिटर, जो हामी छत्रेपाटीबाट ठुलो खोलासम्म नयाँ ट्याग नापेर 8 मिटर बाटो खनिएको हो। त्यो माइन्डिङ अहिले पनि खोज्यो भने फेला पर्छ। र अहिले बाटो पिच गर्ने क्रममा नाली 1 मिटर र बाटो मात्रै 7 मिटर पिच भएको छ र 8 मिटर मात्रै बाटो कायम भएको छ। हामीले सबै सरकारको विरुद्धमा जान सक्ने कुरा त रहेन। यो पनि 2076 सालमा मन्त्री परिषदले निर्णय भएको रहेछ, जुन अहिले हामी यो सङ्घर्ष समिति बनाएका छौँ। र अहिलेको सरकारले चाहिँ एउटा कार्यविधि बनाएर कार्यविधि लागू गर्ने कानुन बनाउने तहमा कानुन बनिसकेको अवस्थाहरू होइन, त्यो भएको छ। त्यो कानुन बनिसकेपछि हाम्रो केही लाग्नेवाला छैन। त्यो कानुनलाई परिमार्जन गर्नको लागि यो हस्ताक्षर अभियानमा आज सुरु गरौँ। रामकोटले छिटो गरिसक्यो, हाम्रो ढिला भयो भन्ने उद्देश्य पनि हो। र उहाँहरू हाम्रो के भयो भने नागार्जुन नगरपालिका सीतापाइलाबाट ठुलो खोलासम्म चाहिँ 11 मिटर दायाँ बायाँ जम्मा 22 मिटरमा नगरपालिकाले नक्सा पास रहने, नक्सा पास गरिदिने, स्थायी सम्झना बनाउन पाउने। हाम्रो चाहिँ हामीले खनेको बाटो 8 मिटर हो, हामीसँग माइन्टिङ छ, जनताले स्वतः स्फूर्त दिएको 8 मिटरै हो र बाटो अहिले 8 मिटर कायम भएकै हो। जहाँ कि बद्रीटार जहाँ घर बनाइरहेको अवस्था थियो फुरौलेमा हाम्रो नमराज सरकै चाहिँ घर, उहाँहरू आफ्नै भोलिपल्ट बिहान आफ्नो मटन आफ्नो पाली सबै भत्काएर बाटोको लागि खुल्ला गरिदिनु भएकै हो। बेलुका एक खालको छलफल भयो, भोलिपल्ट बिहान जस्तै बद्रीटारका अकौलिया दाजुभाइहरू, पाण्डे दाजुभाइहरूले हाम्रो घर हामी भत्काउँछौँ, बाटो हामीलाई चाहिन्छ र हामीलाई मुआब्जा हामीलाई चाहिँदैन भन्ने ढङ्गले 8 मिटर बाटो हामी सहमतिमा ठुलो खोलासम्म खनिएको हो। लाग्छ मलाई 8 मिटर बाटोमा हामी चाहेरै खनेको कसैको दुविधा हुँदैन होला भन्ने लाग्छ। र अहिले धुनीबेसी नगरपालिका भइसकेपछि 15 मिटर दायाँ बायाँ 6 मिटर सेटब्याक 21 मिटर कायम गरिएको छ। यो विषयमा अब उपमेयर साहब हुनुहुन्छ, हामी टोलीसहित मेयर साहबको टोलीसँग पनि गएर कुराकानी गर्नुपर्ने छ। एउटै सडकमा दुईवटा मापदण्ड, धार्केबाट ठुलो खोलासम्म 15 मिटर दायाँ बायाँ 6 मिटर सेटब्याक, ठुलो खोलाबाट सीतापाइला 11 मिटर दायाँ बायाँ जम्मा 22 मिटर बाटो त एउटै हुनु पर्यो। जस्तै हाम्रो यो बाटो पिच गर्ने क्रममा नुवाकोटको डी साहबसँग कुराकानी भएको थियो, उहाँको नर्म्समा 7.5 मिटर पिच गर्नुपर्ने भने हामीले मागेको 5 मिटर हो। रातारात 50 लाख हातमा जग्गा बिक्री हुन्छ, तपाईँ 7.5 मिटर कहाँबाट पिच गर्न सक्नुहुन्छ? हामीले गरेको अनुसार 5 मिटर पिच गरिदिनुहोस् भनेपछि त्यो निर्णय माग्नुभयो, मैले निर्णय पठाइदिएँ। पिच गर्ने भनियो, त्यो विविध कारण मुद्दा सुद्धा परेको कारणले त्यो 5 मिटर पनि पिच हुन सकेन। र त्यहीँ कुरा भएको थियो, उपमेयर साहब यहीँ हुनुहुन्छ, धुनीबेसी नगरपालिकाले 10 मिटर लेखेर पठाएको छ अरे, नागार्जुनले चाहिँ 8 मिटर लेखेर पठाएको छ भन्ने सुने उहाँकै मुखबाट। मैले एउटै सडकको दुईवटा मापदण्ड हुन्छ डी साहब भने त्यो त एउटै हुनुपर्छ। म यो चाहिँ उपमेयर साहब मार्फत चाहिँ यो अब मेयर साहबको फोरममा पनि छलफल हामीले पनि गरौँला। एउटै बाटो धुनीबेसीले चाहिँ 8 मिटर 10 मिटर, नागार्जुनले चाहिँ 8 मिटर, यहाँको 10 मिटर हुँदाखेरि यो अलिक तालमेल नमिलेको अवस्था छ। यसलाई मिलाउन पनि हामी सबै लागि पर्नु पनि आवश्यक छ। र यो भेला के हो भने हाम्रो यो हस्ताक्षर अभियान भनेको बाटो बन्ने सुनिश्चिततासहित मुआब्जाको, उचित मुआब्जाको व्यवस्थाको लागि हस्ताक्षर हो। हामी बाटो खन्नै नदिने, बाटो हुँदै हुन्न, बाटो दिँदै दिनु भन्ने हामी जनसमुदायको यो विरोध होइन। बाटो बन्ने सुनिश्चिततासहित उचित मुआब्जाको व्यवस्थापन हुनुपर्यो भन्ने चाहिँ हाम्रो यो हस्ताक्षर अभियानको सुरुवाती दिन हो। यहाँ चाहिँ 80वटा सडकलाई वर्गीकरण गरिएको छ। 80वटा सडकमध्ये सीतापाइला धार्के 21 नम्बरमा परेको छ। यहाँ त कानुन पास भइसकेपछि के हुने भयो भने त्यहाँ स्पष्ट मैले एउटा कार्यविधि डाउनलोड पनि गरिसकेको छु। अब पास गर्ने तहमा पुगिसकेको छ, पास भइसकेको अवस्थाहरू होइन। यो पास भइदियो भने जसको घर छ, अब हाम्रा चाहिँ रामकोटका एउटा सुन सङ्घर्ष समिति छ, हाम्रा बुढाथोकीज्यूको पनि भनाइअनुसार उहाँहरूले त धेरै बुझ्नु भएको छ, धेरै सङ्घर्ष गरिसक्नु भएको छ। त्यहाँका मेयर साहबबाट एउटा पत्रचार पनि, सार्वजनिक पत्र पनि गइसकेको अवस्थाहरू हो। घर निर्माण क्रममा हाम्रो यो छ, हाम्रो यो स्पष्ट छ भन्ने कुराहरू हामीले धुनीबेसी नगरपालिकालाई त्यसरी गर्नुपर्ने अवस्थाहरू छन्। यो बाटो यदि भयो भने बाटोको जग्गाको मुआवजा नपाउने, घरको मात्रै मुआवजा पाउने भन्ने हो। तर यो कार्यविधि के लेखेको छ भने यो सडक ऐन 2031 खारिज गरिएको छ भनिएको छ। त्यसपछि यो मुआवजा समिति पनि खारिज गरिएको भनिएको छ। हामीले पाउँछौँ या पाउँदैनौँ ग्यारेन्टेड छैन र यो बाटो बन्छ बन्दैन ग्यारेन्टेड छैन। यो कार्यविधि पास भयो भने 80वटा सडक बनाउन नेपाल सरकार जो जो सरकार भए तापनि यो सम्भावना छैन। एउटा दुईवटा बाटो बन्ला, 80वटा सडक बनाउने सम्भावना पनि छैन। र यो कानुन पास भयो भने 31 मिटर दायाँ हुँदा हामी उठीबास लाग्ने, सुकुम्बासी बन्ने, स्थायी संरचना बनाउन नपाइने। यो कार्यविधि पास भएको दिनबाट यो स्थायी संरचना बनाइयो, स्थायी वाल लगाइयो भने भत्काउँदा लाग्ने क्षति पनि सम्बन्धित व्यक्तिले दिनुपर्ने भन्ने चाहिँ एउटा कार्यविधि लगभग तयार भइसकेको छ, पास हुने चरणमा पुगेको छ। त्यसो भएको कारणले गर्दा पनि हामीले यो हस्ताक्षर अभियान एउटा समिति निर्माण गर्ने अस्ति एउटा मोटामोटी छलफल पनि भइसकेको छ र हामी 11 मिटर दायाँ 8 मिटर दाम दिन तयार छौँ। बाँकीको सबैमा क्षतिपूर्ति मुआवजासहित बाटो निर्माण होस् भन्ने एउटै उद्देश्यको साथ आज हामी यहाँ सुरु गर्दैछौँ। समितिलाई चुस्त चुस्त निर्माण गरौँ। यो एउटा भोलिन्टियर सर्भिस पनि हो। जस्तै मैले अघि भने हामी आज सबैजना लाग्नुभयो, सहयोग गर्नुभयो। धार्केबाट ठुलो खोला चाहिँ 8 मिटर बाटो नापेर खन्न सक्यौँ, खन्नलाई सफल भयो। आज पिच बनेको छ, सबैले हाम्रो ठाउँ देख्न सफल पनि हुनुभएको छ, सबै आर्थिक अवस्थाको विकास पनि भएको छ। यसलाई सडकको बन्ने सुनिश्चिततासहित मुआवजाको उचित व्यवस्थापनको लागि तपाईँ हामी सबै आज यहाँ भयो कुमै खोला, बद्रीटार, त्यसपछि चाहिँ छत्रेपाटी हुँदै महेशभाट ठुलो खोलासम्म हामीले यस्तै कार्यक्रम गर्दै हामी हजारौँजनाको सरकारवाला भनेपछि यहाँले के बुझ्नु पर्यो भने जसको जग्गा पर्छ त्यो मात्रै होइन, त्यो वरिपरि छरछिमेक पनि हुन सक्नुहुन्छ। यो बाटो बन्नुपर्छ, तर बस्ती उठाएर बस्ती साफ बनाएर सुकुम्बासी बनाएर चाहिँ यो बन्नुहुन्न भन्ने व्यक्तिलाई नै हामीले हस्ताक्षर गर्न सक्छौँ। र यसकै उद्देश्यको साथ पनि म यो समितिमा रहेर पहिलो कुरा म सहयोग गर्न महिना दिन परे पनि लाग्न तयार छु भन्ने यहाँहरू अठोट साथ एउटा लाग्नुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु। र अर्को हस्ताक्षर अभियान मार्फत मैले त हाम्रो यही धादिङको 9 नम्बर क्षेत्रमा चुनाव जिते तापनि धादिङकै डिबी अर्याल राष्ट्रको चौथो अङ्ग सभामुख हुनुभएकोले यो बाटो सुनिश्चितताको लागि चाहिँ बजेट विनियोगसहित मुआवजाको लागि एउटा भेट्न पर्यो भनेर धेरै लगभग 15 दिन जति मैले कसरत गरेँ। अब त्यो समय मिलाउने साथीले मिलाउन सक्नुभएको अवस्थाहरू छैन। हामी टिमसहित हस्ताक्षरसहित गएर बाटो सुनिश्चिततासहित भएन भने हामी यो धार्के-सितापाईला जुन सडक छ हामी अल्पत्र पर्ने, हाम्रो चाहिँ सडक पनि विस्तार नहुने, यो कहिले बन्ने कहिले बन्ने, मुआवजाको पनि नहुने यस्तो अवस्था परिस्थिति भएकोले हामी आज यो सङ्कलन यो धुनीबेसी नगरपालिकाको मापदण्ड अनुसार धार्के भीमढुङ्गा रामकोट सितापाईला 24 किलोमिटर सडक सरोकार समितिको हस्ताक्षर सङ्कलन अभियान 83मा सरिक भएका छौँ। यहाँहरूले आफ्नो अझ केही मैले बुझेको कुराहरू यहाँलाई यति कुराहरू गरेँ, केही थप छ भने यहाँहरूले आफ्नो भनाइ राखेर हस्ताक्षरमा चाहिँ पहिलो नै हाम्रो हस्ताक्षर हो। हामी कसैको विरुद्धमा, व्यक्तिगत कसैको विरुद्धमा, राजनीतिक पार्टीका विरुद्धमा होइनौँ। हामीले हाम्रो माग भनेको के हो भने बाटो बन्ने सुनिश्चिततासहित उचित मुआवजाको व्यवस्थापनको लागि हाम्रो सङ्घर्ष कार्यक्रम हो। यो कुराहरू बुझिदिन अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्छु। हस्त, नमस्कार।
धन्यवाद बासु बास्कोटाज्यू, उहाँले एकदमै महत्त्वपूर्ण आफ्ना भावहरू राखेर गइसक्नु भएको छ। हामी राजनीतिक आग्रह पूर्वाग्रहको स्टेपबाट माथि उठेर सबै राजनीतिक तहका सबै मूर्धन्य व्यक्तित्वहरूको बिचमा रहेर हामी साझा सङ्कल्प लिएर अगाडि बढ्न जरुरी छ र यहाँ कुनै पनि प्रकारका राजनीतिक तहहरू तब्काहरू त्यहाँ हामी प्रवेश गर्दैनौँ, राजनीतिक गन्ध पनि हामी त्यहाँ राख्दैनौँ। हामी मात्र यो जुन सङ्घर्ष समितिको पीडितहरू को जुन आवाजहरू बुलन्द गराउनको लागि कहाँ जानुपर्छ त्यो जाने खालको एउटा तन मन वचनले प्रतिबद्ध भएको एउटा टिम बनाऊ भन्ने खालको भावहरू अभिव्यक्त गरेर जानुभएको छ। र अर्को कुरा, हामीले यो सडक जुन निर्माण भएको छ, अघि बासुजीले भन्नुभएको जस्तो 7 मिटर, यो सडकको 7 मिटरमा पनि हामीले नेपाल सरकारलाई अहिले पनि हामीले कर तिरिरहेका छौँ।
यो सडकको हामीले लालपूर्जाबाट जुन त्यो लगत कट्टा अहिलेसम्म भएको छैन, त्यो कुरा पनि हामीले यो उसमा गरेर हामीले अहिले बनिसकेको जुन 7, 7.5, 8 मिटर जुन सडक छ त्यसको हामीले मुआब्जा मागेको छैनौँ। सबैले स्वतःस्फूर्त हामीले दिएका छौँ र त्यो सडकको लगत कट्टा हुनु पर्यो, त्यो सडकको हामीले कर तिर्नु भएन भन्ने कुरा पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब ठिक छ, हामी ओपन फ्लोरमा पनि जान्छौँ र हामी मा केही कुराहरू यसमा केही थप कुराहरू भन्नुपर्ने केही यहाँहरूलाई यो चाहिँ कुराहरू छुटाउनु भयो तपाईँहरूले भने जस्तो लाग्छ र केही थप कुराहरू गर्नुपर्ने त्यस्तो केही छ भने यहाँहरूले सबैले आफआफ्नो समय लिएर छोटोमा केही भनिदिनको लागि म अनुरोध गर्दछु।
तर हाम्रो नगरपालिकाले आज पनि 15 मिटर बाटो र सेटब्याक 6 मिटर नराखिकन नक्सा पास नहुने र अभिलेखीकरण मात्रै हुने भन्ने एउटा खालको कुरा रह्यो। अब त्यसको कारण त हामी नागरिकहरू धेरै मर्कामा परेका छौँ, किनभने नगरपालिकामाले एउटा मापदण्ड बनाउने तर हाम्रो मर्का त फरक छ नि त। त्यो कारणले गर्दा उहाँहरूले यस विषयमा नि पुनर्विचार गरिदिनु होला। किन नागार्जुन नगरपालिकाले मेरो नागरिकको हकमा 11 मिटरमा मात्रै सीमित राख्छु भन्ने अवस्था र उहाँ बासुदाले ऐनै भन्नुभयो सडक ऐन अन्तर्गत चाहिँ सबैको मापदण्ड बराबर हुनुपर्छ एउटा हाइवेमा भन्ने रहँदा रहँदै पनि हाम्रो धुनीबेसी नगरपालिकाले चाहिँ त्यो बढी लिनुपर्ने कारण चाहिँ के हो? त्यसको कारणले गर्दा हामी पीडित छौँ। मैले अनौपचारिक रूपमा यी कुराहरू उठाएको छु नगरपालिकामा, तर उहाँहरूले के भन्नुभएको छ भने हाम्रो केन्द्रकोलाई त हामीले कार्यान्वयन मात्रै गरिदिने त हो नि, हाम्रो केही लाग्दैन भन्ने खालको कुरा उहाँहरूको हो। अब यसलाई पनि हजुरहरूले चाहिँ जुन मेयरको फोरम हुन्छ त्यहाँ चाहिँ के हो त, तपाईँ कार्यपालिकाले यसलाई परिमार्जन गर्नुपर्ने भए जनताको हकमा परिमार्जन गरेर अलिकति सहज बनाइदिनु होला भन्ने मेरो भनाइ।
हाम्रो चाहिँ कति 15, 18, 21 मिटर कतिसम्म चाहिँ हामीहरूको केही पनि हुनेवाला छैन। यहाँ चाहिँ त्योभन्दा पछाडि बनाउनुपर्छ, अगाडि संरचना बनाउन मिल्दैन के के भन्ने खालको कुराहरू पनि आएको छ। हाम्रो त एकरूपता हुनु पर्यो नि, यहाँदेखि 24 किलोमिटर सडकसम्मको एकरूपता हुनु पर्यो। अरू सडकको अरू अवस्था होला तर हाम्रो यो सडकको त एकरूपता हुनुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो। एकदम त्यो कुरो पनि हामीले आवाज उठाउनुपर्छ।